है गाइज, आज केटाहरू early in the morning ready भइसकेको छ स्पाइडरम्यान हेर्नलाई। स्पाइडरम्यान न्यू बिगिनिङ। केटाहरू त लखर लखर मभन्दा अगाडि चाहिँ सुइँका सुइँटा छन्, घरबाट बाहिर निस्किरहेको छन् दाजुभाइ दुवैजना। आज हामी कीर्तिपुर हलतिर गएर स्पाइडरम्यान हेर्ने भनेर केटाहरू लास्ट खुसी छ ल, पुरा चियरअप गरिरहेको छन् होइन। बाटोभरि भ्लग बनाऊँ भन्ने कुरा थियो, ल दौडिरहेछ खुसीले। हेर्न अर्को आमा, यिनीहरू यस्तो दौडिन्छन्, फेरि यिनीहरूलाई कन्ट्रोल गर्न सक्नु। ऊ हल्यान्ड बनिसक्यो, पुरै हल्यान्डको फ्यान हो यो। र अर्को चाहिँ क्रिस्टियानो रोनाल्डो, अनि यो चाहिँ हल्यान्ड, पुरै हल्यान्ड बनिसक्यो। अब हामी लखर लखर हिँड्यौँ। अब यिनीहरूलाई लास्ट भोक लाग्यो अरे। अब बिहान बिहानै है हामी मर्निङ सो हेर्न गएको, समोसा, दुइटा चाहिँ पकौडा, अनि यो के भन्छ लिएर गयो केटाहरूलाई जेब्रा क्रसिङ गर्ने भनेर। जाँदै थियो बाटोमा स्पाइडरम्यानको पोस्टर देखियो। दुईजना मस्त स्पाइडरम्यान हेरिरहेको छ, एनालाइसिस गरिरहेको छ के हो के हुन्छ भनेर है। अनि त्यसपछि अब हलतिर लग्यौँ, हलतिर खुल्यौँ। अब सर र आरोनले भ्याइदिइसक्यो कुन कुन चाहिँ अहिले चलिरहेछ फिल्महरू भनेर पुरै देखाइदिइसक्यो मलाई। अब भित्र जाने भयो, कार्पेटबाट हिँडेर चाहिँ भिडियो बनाउनु पऱ्यो अरे यिनीहरूको। हामीले बनायो र भित्र राख्यौँ। अब स्पाइडरम्यानले 3D हेर्ने भएपछि त केटाहरूलाई चस्मा पनि त लिएर आइदिनु पऱ्यो भनेर मैले चाहिँ खल्तीबाट काटेको थियो टिकट, त्यही भएर अहिले चस्मा 3D चस्मा लगाएर हामी चाहिँ सबभन्दा टपमा गएको। सो हलमा गएको त कोही छैन बा। ल अर्को सन्डेको सो भएर होला, त्यो पनि चाहिँ बिहानको सो भएर कोही नआउने हो, जहाँ बसे नि हुन्छ भनेको। चस्मा सस्मा लगाइदियो केटाहरूले। त्यो चाहिँ अगाडिको परेछ, छेकेर फेरि मैले पछाडि लगाएर राखेको। कान्छोलाई फेरि चस्मा लगाएर फोटो खिच्नु पऱ्यो। हाफ टाइम भयो, केटाहरूले लार्जवाला चाहिँ पपकर्न चाहियो अरे भनेर लार्ज पपकर्न किनेर खुवाइयौँ। अब यहाँ चाहिँ अब लगभग लगभग फिल्मको अन्तिम अन्तिम जस्तो छ होइन। अब अहिले चाहिँ पुरै फाइनल फाइटको चाहिँ सेसन चलिरहेको छ। कान्छोले फेरि पपकर्न देखाइ देखाइ छ, यिनीहरूले सकाउँदैन क्या हो भन्ने मलाई डाउट लागिरहेछ। अब स्पाइडरम्यान रमाइलै छ, पहिलाको भन्दा अलिकति यसपालि हल्क सल्क सबै छ होइन। अनि जे होस् केटाहरू इन्जोय गरिरहेछ होइन। यो चाहिँ उसको गर्लफ्रेन्डलाई चाहिँ उडाएर लाँदाखेरि चाहिँ पुरै खुसी भएको थियो केटाहरू। अब यो चाहिँ एकदमै यो फेरि कान्छोले जतिखेर नि यो देखाएको देखाइ गर्छ। यो निन्जासँगको फाइट त बब्बाल छ यो। स्पाइडरम्यान र यो निन्जाहरूको छैन, बब्बाल छ क्या यो। खतरै फाइट हो यो। यो फाइट चाहिँ मान्नै पर्छ। यस्तो दामी देखाएको छ कि अब 3Dमा त झन् बवालै देखिरहेको छ होइन। यो फाइट चाहिँ एकदमै राम्रो छ क्या। लगभग लगभग अन्तिमको फाइट हो। यति भन्दै हामी आज सकाउँछौँ।